नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। जनतासँग प्रत्यक्ष सरोकार राख्ने मध्येको निकाय यातायात व्यवस्था कार्यालय राप्ती पनि हो, जहाँ दैनिक सयौँ नागरिकहरूले सेवा लिने गर्दछन्। नागरिकको भिडभाड र चाप हुने कार्यालयहरूमा कामकाजलाई छिटो छरितो बनाउन के गर्नुपर्छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यसका लागि यातायात व्यवस्था कार्यालय राप्ती तुलसीपुरका प्रमुख वासुदेव खतिवडालाई मैले रेडियोमा बोलाएको छु। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद सरलाई।
तपाईँ योभन्दा पहिला वीरगञ्जमा बस्नुभयो, भर्खरै सरुवा भएर तुलसीपुरमा आउनुभएको छ। यहाँको यो कार्यालयको प्रमुखको जिम्मेवारी पाउनुभएको छ। त्यहाँ र यहाँ के फरक पाउनुभयो?
कार्य प्रक्रिया प्रकृतिको दृष्टिकोण त लगभग उस्तै हुन्। अब त्यहाँ चाहिँ इजाजत अनुमति पत्र भन्ने छुट्टै अफिसमा थिएँ। अब यहाँ चाहिँ सवारी र अनुमति पत्र संयुक्त भएको अथवा नछुटिएको कार्यालय भएको हुनाले त्यहाँ एक प्रकृतिको, यहाँ चाहिँ दुइटै मिसिएको, सवारी र इजाजत पत्र दुइटै मिसिएको कार्य सम्पादन गर्नुपर्ने भएको हुनाले अलि अलि बढी नै क्षेत्र हेर्नुपर्ने छ। अरू खासै त्यस्तो फरक त छैन, उस्तै उस्तै हुन्।
यो जनताको चापको हिसाबले, कामकाजको हिसाबले जनताको भिडभाड वीरगञ्जमा थियो कि अहिले तपाईँ यहाँ आएपछि यहाँ देख्नुभयो अलि भिडभाड?
जनचापको कुरा त वीरगञ्ज पनि असाध्यै जनघनत्व भएको क्षेत्र हो। त्यो अनुसार मैले चाहिँ यो राप्ती अलि पहाडी एरियामा छ, जनसङ्ख्या अलि कम छ कि भन्ने अनुमान गरेका थिएँ, तर त्यस्तो छैन। लगभग उहाँ जत्तिकै जनचाप महसुस गरेको छु मैले। सवारीमा कम छ, डेफिनेटली सवारीमा असाध्यै कम छ। तर गाडीको दर्ता नै हेर्ने हो भने अब मोटरसाइकलको दर्ता नारायणीमा अहिले 55 ना 55 पुगेको छ भने हाम्रो चाहिँ भर्खर 4-5 छ। त्यसैले सवारीको सङ्ख्या असाध्यै कम छ, तर चालक अनुमति पत्रको चाहिँ धेरै कम छैन, धेरै नै बढी नै हो यो। अब यसमा फेरि अर्को कुरा के छ भने चालक अनुमति पत्रको निम्ति सम्बन्धित अञ्चल कार्यालयको भित्रका सेवाग्राही मात्रै आउँछन् भन्ने पनि छैन। यो खुल्ला भएको कारणले गर्दाखेरि जुनसुकै व्यक्ति जुनसुकै ठाउँबाट भर्न सक्ने, आफूलाई पाएक परेको ठाउँबाट चाहिँ चालक अनुमति पत्रको निम्ति आवेदन दिन सक्ने भएको हुनाले पनि त्यस्तो भएको हुनसक्छ। भिडभाडको कुराले चाहिँ सवारी दर्ताभन्दा अनुमति पत्रमा नै बढी भिड भएको छ। तुलना गर्दाखेरि ठिकै पनि हो, किनकि हरेक मान्छेलाई, हरेक परिवारका हरेक सदस्यलाई अहिले चालक अनुमति पत्रको खाँचो महसुस हुन थालेको छ। पहिला पहिला चालकले मात्रै लिन्थे भने अहिले सबैजना चाहिँ यो नन प्रोफेसनल खालको बीको अथवा ए को अनुमति पत्र लिने कारणले पनि यो बढी भिडभाड भएको जस्तो लाग्छ।
अब त एउटा घरको परिवारमध्येको 4-5 जनाले लिने, किन पछि चाहिन्छ भन्ने हिसाब।
होइन, पछि भन्दा अहिले चाहिसक्यो। 16 वर्ष पुगेपछि ए क्याटेगोरीको र के क्याटेगोरी भनेको स्कुटर र बाइकको चाहिँ लाइसेन्स लिने योग्यता पुग्छ। एसएलसी दिन साथै अनि चाहिँ स्कुटीको लाइसेन्स लिनेको लाइन लागेको छोरीहरूको छ भने स्कुटीको, अब छोराहरू छ भने बाइकको लागि दरखास्त दिने भिडले गर्दा पनि अलिकति भिड भएकै हो।
कार्यालय प्रमुखलाई एउटा दृष्टिकोण हुन्छ, एउटा विचार हुन्छ, म यो कार्यालयमा आएँ, अब म यो कार्यालयलाई यस्तो बनाउँछु भन्ने मान्छे एउटा भिजन हुन्छ नि। तपाईँको त्यस्तो भिजन, यस्तो योजना के छ?
अब हामी अपरेसनल लेभलमा बसेर सर्भिस डेलिभरी गर्ने निकायका जिम्मेवारी लिएका मान्छेहरूको खासै त्यस्तो भिजन त हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो भिजन भनेको चाहिँ सेवा लिन आउने सेवाग्राहीलाई कसरी सजिलो, छरितो र छिटो तरिकाले सन्तुष्ट बनाएर पठाउन सकिन्छ भन्ने नै हो। त्योभन्दा अरू त हुन्छ जस्तो लाग्दैन। अब त्यो कसरी हुन्छ भन्दाखेरि अहिले हामीले सुरु गरेको हो, यो त यो पहिलेदेखि नै हुँदै आएको पनि हो। अब यो भित्र हाम्रा धेरै चाहिँ समस्याहरू छन्। यो कुरा जोड्दाखेरि फेरि समस्याबाट सुरु, अब सुधार सकारात्मकबाट सुरु गर्नु पनि कुरा नकारात्मकबाट सुरु भयो जस्तो हुन्छ, तर त्यस्तो होइन। वास्तवमा के हो भने हाम्रो आफ्नै किसिमको सर्भिस फ्रेन्डली बिल्डिङ छैन, अनि भाडाको घरमा हामी जबरजस्ती एउटा बाध्यताको बस सेवा प्रवाह गरिरहेका छौँ। त्यसले पनि हामीलाई अलिकति अवरोध सिर्जना गर्ने गरेको छ।
अनि जुन भिडभाडको अनुपातमा चाहिँ सेवाग्राही आउँछन् उहाँहरूलाई चाहिँ नि सेवा दिने किसिमका हाम्रा चाहिँ नि संयन्त्रहरू नहुँदाखेरि हामीलाई एउटा समस्या परेको छ। त्यसले पनि हामीले चाहेको गर्न सकेका छैनौँ। अहिले भर्खरै हामीले चाहिँ नि यो नागरिक बडापत्रलाई नै अपडेट गरेर एउटा सर्भिस फ्लो चार्ट बनाउने तयारीमा छौँ, ताकि सेवाग्राही आइसकेपछि अलि अब त्यो कहाँ कहाँ कुन कुन ठाउँबाट पसेर के के सेवा लिन, कुन कुन ठाउँमा जाने, कुन कुन पदाधिकारीलाई भेट्ने र कहाँबाट चाहिँ आफ्नो सेवा पुरा गरेर चाहिँ नि सेवा लिइसकेर बाहिर निस्किने भन्ने किसिमको एउटा चाहिँ नक्सा भर्खर मैले कोरेको छु। त्यसपछि त्यो बनाउन बाँकी नै छ। अर्को कुरा चाहिँ अब सुधारको कुरामा अलि चुस्त दुरुस्त र पारदर्शी बनाउनको निम्ति चाहिँ नि त्यो एउटा सिसी क्यामेरा जडानको प्रक्रिया चलेको छ। त्यो जडान सुरु भएको छ, टुङ्गिया छैन, त्यो पनि अब केही दिनमा टुङ्गिन्छ। अब यसरी हाम्रा सेवाग्राहीलाई सूचनाहरू ठाउँ ठाउँमा दिने अनि यो पारदर्शिताको निम्ति सिसी क्यामेरा जोड्ने, सर्भिस फ्लो चार्ट बनाउने, काम सम्पन्न भएन भनेदेखि चाहिँ नि गुनासो को अधिकारीसँग गर्ने, यी कुराहरूको व्यवस्थापनमा चाहिँ सामान्य कुराहरूको यो अपरेसनल लेभलकै योजना हो, यो खासै कुनै ठुलो कुरा पनि होइन। र मैले अघि नै भने हाम्रो दौड भनेको चाहिँ आउने मान्छेलाई छिटो सेवा दिएर फिर्ता गर्ने हो, त्योभन्दा बढी त हाम्रो क्षेत्रै होइन, हामीले गर्न सक्ने कामै होइन। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ।
यस्तो यो तपाईँले कुरा उठाइहाल्नुभयो यो जनतालाई दिने सेवा सुविधाका बारेमा, सेवा कति समयमा प्राप्त गर्न सकिन्छ भन्ने विषयमा अथवा सेवाका प्रकारका विषयमा अथवा सेवा प्राप्त गर्दा चाहिने कागजातको विषयमा नागरिक बडापत्र राख्ने गरिन्छ हैन। अनि केही अब कर्मचारीले छिटो सदुरमा काम गर्नु भएन, जनताले भनेको सुनवाई भएन भने त्यो त्यहाँको प्रमुखसम्म कुरो पुगोस् भन्नुको लागि उजुरी पेटिका राख्ने गरिन्छ।
हो,
तर यिनी कुराहरू कार्यान्वयनमा नआएको जस्तो पनि गुनासो आउने गर्छ बेला मौकामा। यो देखाउने दाँत मात्रै हो कि काम पनि गर्छ, चबाउने काम पनि गर्छ यसले?
होइन। धन्यवाद उपेन्द्रजी, क्वेसन मार्मिक भन्नुभयो। यो हामीले अहिले अन्य यो यहाँ मात्रै होइन, अन्यत्रको अनुभव पनि के छ भने उजुरी पेटिकामा अहिले त्यस्तो उजुरी पेटिकामा चाहिँ नि उजुरी हाल्ने ट्रेन अलि देखिँदैन, किनभने उजुरी पेटिका छ त्यो चाहिँ देखाउने कुरा मात्रै हो। तर कस्तो छ भने त्यो स्लो हुन्छ, इमिडिएट एक्सनमा जान्छन्। अहिलेको मान्छे भनेको सेवाग्राही आयो, काम भएन भने काम हुन्छ, भएको छ, सेवा लिएर जानुहुन्छ। यदि काम भएन भने काम नभइसकेपछि उनीहरू माथिल्लो पदाधिकारी खोज्दै अधिकृत अथवा हाकिम कहाँ आइपुग्ने ट्रेन्ड छ। तर अहिले के गरिदिएछ भने भर्खरै यातायात व्यवस्था विभागले एउटा नयाँ निर्देशिका जारी गरिदिएछ। त्यो नयाँ निर्देशिकाले फाँटवाला, शाखा अधिकृत, कार्यालय प्रमुख, इन्जिनियर, लेखापाल, अब कुन कुन वर्गका कर्मचारी त्यहाँ रहन्छन्, उहाँहरूले कार्य सम्पादन कसरी गर्ने, कुन कुन डकुमेन्ट उहाँहरूले राख्नु पर्छ, कुन डकुमेन्ट लाई उहाँहरूले फाइल गरेर त्यसलाई स्टोर गरेर मतलब रेकर्डको रूपमा राख्नुपर्छ भन्ने कुरा स्पष्टसँग तोकिदिएको छ। त्यसैले कसैले पनि अनावश्यक हडल्स दुःख चाहिँ भएको महसुस मलाई भएको छैन। एकाधमा एक दुईजना कर्मचारी के अरे सेवाग्राही आइहाल्यो भने चाहिँ कस्तो खालका चाहिँ आएको अनुभव छ भने कागजात नपुगेको, बरु हाकिमलाई अथवा अरू अधिकृतलाई रिक्वेस्ट गरेर चाहिँ काम गराउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ आउनु भएको छ। तर मैले सबै कागजात तयार गरेको छु, मेरो सेवा भएन भनेर चाहिँ कोही पनि मलाई 2 महिना बित्यो म कहाँ आउनु भएको छैन। त्यसैले होइन हाम्रा कर्मचारीहरू, हाम्रा सेवाग्राहीहरू, हाम्रा कर्मचारीहरूलाई टाइम टाइममा म आफैले पनि तपाईँहरूले सकेसम्म छिटो सेवा दिनुहोस्, छिटो सेवा दिनुहोस्।
त्यहाँसम्म पहुँच नपुग्न सक्छ नि होइन?
सेवा दिन सक्नु भएन भने मलाई भन्नुहोस्, गर्न सक्ने भए गरौँला, गर्न सक्ने काम भयो यो गर्न नसक्ने भनेर चाहिँ इन्डोर्स गरेर पठाइदिउँला। तर पहुँच नपुगेको जस्तो त्यति लाग्दैन। बरु योभन्दा तराई क्षेत्रमा चाहिँ जनताको पहुँच कम थियो, किनभने जनता एकदम चाहिँ नि कमजोर अवस्थाका छन् अब हरेक हिसाबले। तर यहाँ त्यस्तो छैन, यहाँ जनतासँग स्पष्ट छ, भाषाको समस्या छैन। उहाँहरूको लुकिङ एपिरियन्सले पनि सेवा लिन सक्ने मान्छे बुझिन्छ। खास गरी धेरै हाम्रा काम पनि छैन, सवारीको काम असाध्यै कम छ। हाम्रो सवारी दर्ता भन्सारबाट आएको मूल दर्ता चाहिँ विशेष गरी नेपालगञ्ज र बुटवलमा दर्ता भएर अनि सहमति आउने हुन्। त्यसैले जटिल कामहरू, रिस्की कामहरू काम त छन्, तैपनि फ्लो र एकदम प्रेसर कम छ। त्यसैले जनताहरू गएका छन्। विशेष गरिकन अझ अर्को कुरा के रहेछ यहाँ भने सवारी दर्ताको कुरा गर्दा डिलरहरूका प्रोफेसनल कर्मचारीहरू आउँदो रहेछन् र यी कामहरू जस्तो नयाँ खरिद बिक्री उहाँहरूले सघाउनु हुँदो रहेछ, किनभने उनीहरूलाई त कुन काम कसरी हुन्छ, कार्यविधि के हो, के के डकुमेन्ट चाहिन्छ, प्रोफेसनल मान्छेहरू छन् यहाँ। तपाईँको समितिका चाहिने कर्मचारीहरू हो कि अब के हो, एजेन्ट के भन्नुपर्छ, समितिले के अरे डिलरहरूले खटाएका मान्छेहरू, उनीहरू हामीलाई पनि कति कुरा कन्फ्युजन उनीहरूलाई सोध्छौँ, ए के के चाहिन्छ भन्दा यो यो चाहिन्छ भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसैले यो वातावरणमा काम भइरहेको छ, गुनासो जिरो, मै कहाँ आएको छैन अन्त के आयो होला। त्यसपछि अर्को कुरा लाइसेन्सको सम्बन्धमा चाहिँ अलिकति अलिकति कम्प्लिकेटेड छ। जस्तो हामीले लिखित बायोमेट्रिक लिएपछि लिखित त उही दिन लिइरहेछौँ, तर लिखित लिइसकेपछि लिखितको नतिजा कहिले हुन्छ हामीले ठ्याक्कै भन्न सकिरहेको छैनौँ। भन्नु पर्थ्यो, हामीले किन भन्न सकेनौँ भन्दाखेरि एक त हाम्रो जनशक्तिले भ्याउने काम छैन, किनकि त्यो दिनभरि त्यो काम गर्यो अनि बिहान बेलुका दिउँसो अरू टाइममा खटेर चाहिँ नतिजा निकाल्ने अनि उत्तर पुस्तिका परीक्षण गर्ने यी कामहरू गर्नु परेको छ। अब यसको लागि सबैभन्दा ठुलो कुरा तिनवटाको संयोग हुनुपर्छ, जनशक्ति हुनुपर्छ, सर्भर हुनुपर्छ, नेट हुनुपर्छ, पावर हुनुपर्छ। यी चारवटा कुरामध्ये कहिले न कहिले एउटा एउटा कुराको एउटा एउटा दुईवटा कुराको त्यही अभाव भइरहेकै हुन्छ। नेट हुन्छ, सर्भर हुँदैन, सर्भर हुन्छ, पावर हुँदैन, पावर हुन्छ, स्टाफ हुँदैन। यो कारणले गर्दाखेरि हामीमा अलिकति चाहिँ नि लाइसेन्सको लागि प्रपर फोकस दिएर एउटा चाहिँ गर्न सक्ने व्यवस्था भएको छैन। अब यो इन्ट्रानेटको हामीलाई अलि समस्या छ। इन्टरनेट प्रोभाइडर संस्थाहरू त छन्, तर इन्ट्रानेट प्रोभाइडर संस्थाहरूको अलि अभावले सीमित केही केही संस्थामा मात्रै डिपेन्ड गर्नु परेको कारणले गर्दाखेरि हामीले सर्भिस डेलिभरी चाहिँ राम्रोसँग गर्न सकेका छैनौँ। कतिपय कुरा हाम्रा सर्भरको कुरा छ, कतिपय कुरा इन्टरनेटको कुरा छ, पावरको कुरा त्यत्तिकै छ। यी कारणले गर्दाखेरि अलिकति त्यो टाइम टेबलमा गर्न सकेका छैनौँ। र अनि जनतालाई सुसूचित गर्नुको निम्ति नतिजा प्रकाशन भएपछि फेसबुकमा एउटा पेज खोलेर त्यहाँ चाहिँ नि हेर्नु हुन भनेका छौँ। र हामी कहाँ जति फोन आउँछ, कति उठ्छ, कति भ्याइँदैन, कति कहाँ पुगेको हुन्छ, त्यो फोन मोस्टली लाइसेन्सको आउँछ। लिखित कहिले हुन्छ, ट्रायल कहिले हुन्छ, नतिजा आयो कि आएन। अब यो फोनमा जवाफ दिइरहेर त यो सम्भव हुने कुरा होइन। यस्ता प्रकृतिका उत्तरहरू दिएर फोनको रेस्पोन्स त गर्नुपर्छ एउटा चाहिँ नि अकाउन्टेबल अफिसले। तर यसमा यी कुराहरू त सूचनाद्वारा सम्प्रेषित हुने कुराहरू हुन्, त्यो बारेमा चाहिँ हामीले कसरत गरिरहेका छौँ। अझै अझै चित्तबुद्ध ढङ्गले चाहिँ सूचना सम्प्रेषण गर्न सकेको छैन।
यो पछिल्लो समय सूचना प्रविधिको विकाससँगै अब सरकारी कार्यालयहरू कामकाजलाई छिटो छिटो बनाउन, चुस्त दुरुस्त बनाउन, पारदर्शी बनाउन अनलाइन प्रणालीमा गए होइन। यो अनलाइन प्रणालीमा जब प्रवेश गरिसकेपछि तपाईँले भनिहाल्नुभयो सबै कुराको तारतम्य मिल्दैन र कामकाजमा ढिलाइ हुन्छ, जनताको कहिले काहीँ टोकाइ पनि खानुपर्छ, काम गर्दैन कर्मचारी बसिराखेको छ भन्ने कुरा हुन्छ, उसलाई नेट छैन भने थाहा हुँदैन, सर्भर छैन कहिले काम गरिरहेको थाहा छैन, यो कुराले अलिक जनगुनासो पनि बढी आउने गर्छ होइन।
डेफिनेटली।
तर यो पछिल्लो समय कार्यालयमा गएर अथवा कार्यालय नजिकै रहेका ड्राइभिङ सेन्टरमा फर्म भरेर यो लाइसेन्सको लागि फर्म भरेका जो नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई यो अनलाइनमा जाँदाखेरि समस्या भयो कि? जस्तो सबै मान्छेहरू अनलाइनको पहुँचमा हुन्छ भन्ने कुरा त हुँदैन, खुरुखुरु गएर मजाले हातले लेखेर फर्म भरेका मान्छेहरूलाई अहिले त गाह्रो भयो होला, यसलाई कसरी अलिक सहज बनाउन सकिन्छ?
अब हामीले कुनै पनि नयाँ व्यवस्था लन्च गर्नुभन्दा पहिला पुरानोतिर फर्किनुपर्ने हुन्छ, किनभने पुरानोमा के खराबी थियो र नयाँ चेन्ज व्यवस्था आयो भन्नेतिर हेर्नुपर्ने हुन्छ उपेन्द्रजी। अब रह्यो कुरा हामीले किन अनलाइन सुरु गऱ्यौँ। अब त अनलाइन सुरु गरेको चाहिँ यो नीतिगत कुरो नेपाल सरकारको निर्णय हो। यो हामीले यो अपरेसनल लेभलमा गरेको निर्णय होइन, यो चाहिँ केन्द्रबाटै सुरु गरिएको प्रोग्राम हो। अनलाइन किन गर्नु पऱ्यो भन्दाखेरि टोकन लिँदाखेरि असाध्यै भिड हुने, लाइन लाग्ने, लाठीचार्ज गर्नुपर्ने, मान्छेलाई सम्झाएर नसकिने र छिनाझम्टी हुने र त्यो टोकनको मिसयुज हुने, अनि अलि बलियो मान्छेले लिने अनि अर्कोलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने, यस्ता खालका चाहिँ नि दुष्कृतिहरू चाहिँ टोकन सिस्टमबाट जन्मियो। त्यो इराडिकेट गर्न, त्यसलाई उन्मूलन गर्नको निम्ति चाहिँ गत पुसको 25 गते जस्तो लाग्छ मलाई, पुस 25 भन्दा अगाडिसम्म त टिकट यो टोकन सिस्टमै थियो। अनि त्यसपछि यो अनलाइन सिस्टम भयो। अनलाइन सिस्टममा यहाँले भन्नुभएको त सबै कुराहरू डिफिकल्टी त छ, तर हामी प्रविधिसँग अब भाग्ने अवस्थामा छैनौँ। प्रविधि यति चाहिँ नि यति आएको, यति चाहिँ नि डेभलपको रूपमा आएको छ कि अब प्रविधिलाई जसरी पनि फेस गर्नुपर्छ, प्रविधिसँग भाग्न सकिँदैन। प्रविधि किन प्रविधि गर्नु पऱ्यो भने हामीले बुझिसक्यौँ, हामीले अलिअलि अलिअलि अभ्यास गरेबाट थाहा भइसक्यो। प्रविधिले कस्ट घटाउँछ, पारदर्शी बढाउँछ, कर्मचारीको इफिसियन्सी बढाउँछ, त्यसैले डेटाको सुनिश्चितता र भाइबिलिटी बढाउँछ। अब यो प्रविधिलाई त हामी एभोइड गर्नै सक्दैनौँ, बरु प्रविधिलाई कसरी प्रविधि मैत्री बन्ने, आफूले कसरी डेभलप गर्ने अथवा आफूले सकिएन भनेदेखि सहयोग कसरी लिने भन्नेतिर नै लाग्नुपर्ने जस्तो लाग्छ मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने। अब यहाँ के छ भने यो बडा एकदम रोचक कुरा छ। गत यही महिनाको 5-6 गतेतिर, 3-4 गतेतिर हाम्रो पुरानो चाहिँ अनलाइन सिस्टमबाट एप्लिकेसन बायोमेट्रिक लिन आउनेहरूको सङ्ख्या सकियो। त्यसपछि हामीले चाहिँ यहाँ असाध्यै अन्य गाह्रो रहेछ, सीको यो अटो रिक्साको चाहिँ लाइसेन्सहरू नभएर, स्काभेटरको लाइसेन्स नभएर धेरै दुःख भयो भनेपछि अब यो बिचमा अलिकति ग्याप रह्यो, खोलौँ न त भन्ने हाम्रो अफिसको चाहिँ निर्णय भएर खोलियो। त्यो खोलेकै दिन खुल्या रहेछ अनलाइन। भोलिपल्ट हेर्दाखेरि अनलाइन बन्द भइसक्यो। अघिल्लो दिन खुल्यो, भोलिपल्ट बन्द भयो। बी क्याटेगोरीको साना गाडीको, ए र के को त खुल्लै छ कि अहिले त्यति अब चेक गरेको छैन मैले, सायद हिजोसम्म खुल्लै थियो भन्दाखेरि एक दिन खुलेर बन्द भएको छ। जबकि हामी कहाँ फोटो खिच्ने मान्छे दैनिक 300, 200देखि 300 मान्छे दैनिक आएको आइछन् भन्दाखेरि अब यसमा पनि चाहिँ नि कतै लुज छ कि, कतै चाहिँ नि केही छ कि, अथवा कसैले बठ्याइ गर्ने मान्छेहरूले चाहिँ प्री इन्फर्मेसन लिएर चाहिँ नि बठ्याइ गरे हो कि भन्ने आशंका छ। अब यो पुष्टि नहुने कुराको पछि लागेर भएन।
त्यो त कि यो मान्छेलाई यो अनलाइन प्रणाली मान्छेलाई खुलेको बन्द भएको थाहै छैन कि, खुलेछ भन्ने थाहा पाउने बेला बन्द भइसकेको हुन्छ कि।
थाहा छैन, थाहा छैन, थाहा छैन, त्यो मात्रै बन्द भइसकेको हुन्छ। होइन, हामी कार्यालयका कर्मचारीलाई समेत थाहा छैन, किनभने खुल्छ, विभागले खोलिदिन्छ, अनि सेवाग्राहीले आफ्नो घरमा, आफ्नो इन्स्टिच्युटमा, आफ्नो ल्यापटपबाट अथवा मोबाइलबाट आफ्नो खुसीले भर्न सक्नुहुन्छ। त्यति बेलासम्म अफिसमा कुनै एट्याचमेन्ट उहाँहरूको हुन्न। अनि जब त्यो बाक्सा भरिन्छ होला होइन, त्यो भरिसकेपछि सिस्टमले उता बन्द गर्छ, अनि मान्छेहरू चाहिँ विभिन्न डेटमा त्यो भरिएका मान्छेहरू चाहिँ बायोमेट्रिक लिन अफिसमा आएपछि मात्रै थाहा हुन्छ कि उहाँहरूले भर्नु भएको रहेछ भनेर। अब यस्तो छ। अब यसमा भएको व्यवस्था यही नै हो।
अब यो विगतमा यही कुरा गरिहालौँ, विगतमा यो लाइसेन्स दिने बेला, प्राप्त गर्ने बेला नागरिकहरूले एउटा लाइसेन्सको 12,000 रुपियाँसम्म पनि लिने गरेको गुनासो आउने गरेको छ बजारमा। अहिले त्योबाट के मुक्त हुन सकिन्छ यो अनलाइन सिस्टममा गएपछि?
होइन, अब यो कुराको त मैले कसरी जवाफ दिनु होइन। यसमा के छन् भने यो स्टेटका कर्मचारी भन्दा पनि नन स्टेटका मान्छेहरू हाबी हुँदो रहेछन् यस्तो काममा, बिचौलियाहरू।
बिचौलिया
यी उहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न, अब त्यो अब कार्य सम्पादनमा हामीसँग पनि जोडिन्छ, किनभने लाइसेन्स दिने त अल्टिमेट हामीले नै हौँ होइन। अब उहाँहरूको बिचमा के कन्ट्राक्टेसन हुन्छ अथवा के एग्रिमेन्ट हुन्छ अथवा कसरी उहाँहरूले एक्सेस गर्नुहुन्छ त्यो हामीले जान्ने कुरो भएन। हामी कहाँ हामीले परीक्षा लिन्छौँ, परीक्षामा उत्तीर्ण हुनेलाई ट्रायलमा सामेल गरेर गराउँछौँ, ट्रायल उत्तीर्ण हुनेलाई अनुमति पत्र दिएर जान्छौँ। अब यो बजारका हल्ला यता कता त मैले पनि सुनेकै हुँ। म लाइसेन्समा अथवा जागिर खाएको लाइसेन्समा पसेको भनेको एक वर्ष नै हुँदैछ, वीरगन्जमा 6 महिना त्यसपछि यता हो, नत्र भने म लाइसेन्स अफिसमा छँदै थिइनँ। यस्ता कुराहरू त बाहिर पनि सुनिन्छ। अब यसको यो कहाँबाट उठान हुन्छ, कहाँबाट निदान हुन्छ, यो कुरो सम्बन्धमा चाहिँ मैले भन्न सकिनँ।
जनतालाई, नागरिकहरूलाई ल है लाइसेन्स खुलेछ भन्नको लागि आफ्नै यो यातायात व्यवस्था कार्यालयले आफ्नो फेसबुक खोलेर पेजमा चाहिँ लाइसेन्स खुल्यो है भन्न मिल्छ मिल्दैन? त्यो फेसबुक तपाईँहरूले खोल्नु भएको छैन?
मजाले मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ।
यसको प्रयास भएको छ?
अब प्रयास त यस्तो भयो क्या, अब यस्तो पनि रहेछ। तपाईँले त्यो भन्नुभएको कुरा चाहिँ अब त्यो कुनै पनि कुरा रिजल्ट के दिन्छ भन्ने कुरा हो। अब मैले अघि नै भने बीको हामीले थाहा पाउँदा बन्द भइसकेछ, अब हामीले के सूचना दिने रह्यो। ए र के, ए र के को चाहिँ अहिले पनि खुल्लै छ, त्यो चाहिँ अब ट्राई गरिरहँदाखेरि हुन्छ। अनि यो खुलेको चाहिँ मुलुकभरि खुलेको भन्ने हुनाले एउटा
त्यो त यो प्रविधिसँग खेलेका तपाईँहरूलाई नै यो थाहा हुँदैन भने आम जनतालाई थाहा कसरी हुन्छ?
आम जनताले पनि अब त्यो बुझिरहनु पर्यो। यो चाहिँ कस्तो रहेछ भने जुन अनलाइन एप्लिकेसन गर्ने पोइन्टमा चाहिँ प्रविधिसँग चाहिँ हरेक मान्छे जसलाई खाँचो छ, जसलाई लाइसेन्स चाहिएको छ, उहाँहरूले चाहिँ विशेष गरी दिनको एकचोटि चेक गर्नु पर्यो। यो सबै मैले यस रेडियो मार्फत सेवाग्राही सबैसँग मेरो अनुरोध के छ भने लाइसेन्स चाहने सेवाग्राहीहरूले कुनै कार्यालयको सूचना कुर्नुभन्दा पनि विभागबाट खुलेको जुन अनलाइन छ त्यो चाहिँ कर्णाली अञ्चल बाहेक सबै अञ्चलमा खुल्ला छ। ती अञ्चलहरूमा खुलेको चाहिँ दिनको एकचोटि चेक गर्ने बानी बसाल्यौँ भने यो सहज होला। अब जसको प्रविधि छैन अथवा त्यहाँसम्म पुग्ने पहुँच छैन उहाँहरूले दक्षता वृद्धि गर्नु पर्यो। जसको क्षमता छ उहाँहरूले चाहिँ दिनको एकचोटि खोलेर हेर्नु पर्यो, छुस्छ, किनभने नखुलिया छ कि के छ, अब नत्र भने त यो हामीले पनि थाहा हुँदैन, हामीले पनि त्यसै गरी थाहा पाउने हो। अनि जसरी हामीले थाहा पाउँछौँ उहाँले पनि उसरी थाहा पाइदिनु भयो भने त भइगयो त, त्यही थाहा पाउनु पर्ने हो, अनलाइन गर्ने हो। त्यसपछि एप्लिकेसन गरिसकेपछि त्यसले जुन डेट दिन्छ त्यो डेटमा चाहिँ अनि बायोमेट्रिक लिन, फोटो खिच्न अफिसमा आउने हो।
20 वर्ष पुराना गाडीहरूलाई नियन्त्रणमा लिने सरकारले एउटा नीति ल्यायो होइन। तुलसीपुरको सन्दर्भमा भन्ने हो भने पनि सयौँ गाडीहरू त्यस्ता 20 वर्ष पुराना गाडीहरू छन्। तपाईँहरू पनि लाग्नुभयो, सडकमा देखियो, ट्राफिक प्रहरीसहित यातायात कार्यालयका कर्मचारी सहित सडकमा देखियो, चेक जाँच गरियो एक दुई दिन, त्यसपछि देखिया छैन। अथवा तिनी गाडी सबै ल्याइयो अथवा बाँकी छन् के हो, यसको केही सूचना जानकारी प्राप्त गर्न पाइएन।
धन्यवाद उपेन्द्र सर। अब यो 20 वर्ष गाडी चाहिँ सरकारले नियन्त्रणमा लिने त होइन। 20 वर्ष पुराना गाडीलाई चाहिँ सवारी प्रदूषण बढी भएको कारणले हुने कारणले यातायातमा रोक लगाएको मात्रै हो, सार्वजनिक सञ्चालनमा सार्वजनिक प्रयोजनमा रोक लगाएको मात्रै हो।
सञ्चालनमा रोक लगाएको,
अब त्यो रोक लाउने क्रममा निर्णय भइसकेपछि फागुन मसान्तबाट 2074 फागुन मसान्तबाट चाहिँ यी गाडीहरू उप रोक लगाइएको हो र त्यो अनुसारको या हामीले यातायात व्यवस्था कार्यालयहरूले पनि बजार अनुगमन गर्ने, हेर्ने, त्यस्ता गाडीहरू छ कि भनेर खोज्ने, तिनीहरूको तथ्याङ्क लिने काम भएको छ। अब हामीले चैत महिनामा अलि बढी नै ध्यान दियौँ, किनभने वैशाख जेठबाट चाहिँ त्यति सक्रिय हुन सकेका छैनौँ। किन वैशाखबाट? किनभने हाम्रा आफ्नै काम धन्दाले पनि हामीलाई च्याप्यो र हाम्रो चैतको अनुभवले पनि के देखायो भने हामीले उल्लेख्य रूपमा भेटेनौँ, एउटा दुईवटा कता कता भेटौँ, ती पनि अर्को अञ्चलमा गुडेका र 20 वर्ष पुराना सवारी साधन जसले रेडियो सुनिरहनु भएको छ अथवा थाहा पाउनुहुन्छ, उहाँहरूले यति सहयोग हामीलाई गरिदिनु भयो कि हामीलाई त्यो झन्झटै भएन। बाटामा उहाँहरूले ल्याइदिएको भएन, हामीलाई चाहिँ नि भेट्ने हो। अब घरमा थन्क्याएको त खोज्ने होइन, गुड सञ्चालनमा रोक लगाएको, त्यो पनि निजी प्रयोगमा रोक लगाएको होइन, खालि सार्वजनिक प्रयोजनमा हो। सार्वजनिक प्रयोजनमा रोक लगाएको कारणले सार्वजनिक प्रयोग नगरिदिएर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। यसको लागि सवारी धनीप्रति म व्यक्तिगत रूपमा र यातायात व्यवस्था कार्यालय राप्तीको तर्फबाट पनि म आभार व्यक्त गर्दछु। र हामीले भेटेका एक दुईवटा गाडीहरू जुन चाहिँ अर्को अञ्चल कार्यालयको थियो, उहाँहरूलाई चाहिँ नि त्यसको लगत कट्टा गर्नको निम्ति प्राविधिक परीक्षण गरेर सम्बन्धित कार्यालयमै पठाइसकेका छौँ र अहिले हामीले देखेनौँ। र यसको लागि सवारी धनीहरूलाई प्रति हामी आभार व्यक्त गर्छौँ।
गाडी देखिया छैनन्, लुकिया होलान् कतै।
गाडी देखेका छैनन्, लुकेका होलान् अथवा उहाँहरूले आफ्नो ढङ्गले चाहिँ नि काट्ने प्रक्रियामा
हामीले पाएको जानकारी अनुसार एउटा मान्छेको 8-10 वटा बससम्म छन् भन्ने सुन्यौँ हामीले, जो 20 वर्ष पुराना गाडीहरू छन्।
होइन, सञ्चालनमा नआएका त जति भए पनि त्यसको पछि त लाग्नु परेन नि, किनभने उहाँहरूले त्यो प्रक्रिया कट्टाको प्रक्रियामा गइरह होला होइन, त्यसको आफ्नो सिस्टम छ। कट्टा गर्नुभन्दा पहिला कर तिर्नुपर्छ, अनि त्यसको फर्छौट गर्नु पर्छ, ती प्रक्रियामा गर्दै हुनुहोला अथवा उहाँहरूले चाहिँ आफ्नो कुरा हो मिलाएर गर्छु भन्नुभयो होला। अब यो के होइन भने फागुन मसान्तमा रोक लागिसकेपछि चैतभरिमा चाहिँ जम्मै कट्टा गर्नुपर्छ भन्ने कुरो होइन, उहाँहरू कट्टाको प्रक्रियामा हुनुपर्छ जस्तो लाग्छ।
अहिले एउटा जल्दो बल्दो विषयको रूपमा रहेको, तातो विषयमा रहेको एउटा यो यातायात समिति जो सिन्डिकेटको कुरा उठाएछ, यो सरकारले पछिल्लो समय यातायात समितिका पदाधिकारीहरूको के अरे सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आयो।
सिन्डिकेट
तपाईँका त्यस्तो खालको निरीक्षण आएको अथवा तपाईँलाई ल है यो यस्तो यो खालको रिपोर्ट गरेर पठा भन्ने खालको आएको छ कि छैन?
हामी कहाँ त्यस्तो त छैन। यो यातायात व्यवस्था समितिहरू जति छन् सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा रहेका यातायात व्यवस्थापन समितिहरूको चाहिँ विवरण माग भएको छ, त्यो विवरण पठाइएको पनि छ। त्योभन्दा अरू थप केही प्राप्त भएको छैन।
त्यस्तो यस्तो गर्ने भन्ने खालको चाहिँ केही छैन?
छैन, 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 छैन। हामीले पनि जुन मिडियामा आएको छ, जुन सुनिन्छ त्यति नै हो, त्योभन्दा थप स्पेसल कुनै त्यस्तो केही आएको छैन।
टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। अब सरले मलाई बोलाएर आफ्ना कुराहरू यो लोकप्रिय रेडियो मार्फत आम सर्वसाधारण जनसमुदायहरूमा आफ्नो कार्यालयका गतिविधि र सूचनाहरू सम्प्रेषण गर्ने सो अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद र सबै सुन्ने श्रोताहरूप्रति आभार व्यक्त गर्छु। महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। यातायात व्यवस्था कार्यालय राप्तीका प्रमुख वासुदेव खतिवडासँग गरिएको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।